Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti Pustakalaya.
LG Refrigerator. Let's create wonderful health.
Sakha TMT फलामे छड छड छड।
LG Ultra HD TV.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म कञ्चन रियाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरोकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, दलहरू संविधान निर्माणमा भन्दा आन्तरिक किचलोमा फँसेका छन्। नेपाली कंग्रेस महाधिवेशन केन्द्रित हुन थालेको छ। कंग्रेसका शीर्ष नेताहरू अहिले संविधान निर्माणमा भन्दा महाधिवेशनमा कसरी आफ्नो पल्ला भारी बनाउन सकिन्छ भन्ने रणनीति बनाउँदैछन्। एमाले भित्र अध्यक्ष खड्गप्रसाद ओली गुट र नेता माधव नेपाल गुटबीच चर्को अन्तर्विरोध छ। युवा संघको विवाद छताछुल्ल छ। कार्यविभाजनमा नेताहरूको असन्तुष्टि जनाएका छन्। एकीकृत माओवादी अध्यक्ष प्रचण्ड चीन भ्रमणमा छन्। संविधान सभा बहिष्कार गरेको नेकपा माओवादीका नेताहरूसँग ए माओवादीको हिमचिम बढेको छ। मधेस केन्द्रित दलहरू प्रष्ट धारणा बनाउन सकेका छैनन्। मधेसमा कति प्रदेश हुने भन्ने विषयमा मधेस केन्द्रित दलहरूबीच नै फरक फरक धारणा आउन थालेको छ। यता दलहरू आफ्नै अडानबाट एक इन्च पनि तलमाथि छैनन्। राजनीतिक विश्लेषकहरू सत्ता बाँडफाँडमा सहमति हुन नसक्दा दलहरू फरक फरक धुर्बामा हिँडेको आरोप लगाउँदैछन्। अन्यल राजनीति र संविधान निर्माणको सकसलाई आज हामीले बिग न्युज बनाएका छौँ। माघ 8मा संविधान जारी हुन नदिनुमा प्रमुख राजनीतिक दलहरूको आआफ्नै स्वार्थ लुकेको थियो। तर कुनै पनि राजनीतिक दलको स्वार्थ पूरा भएन माघ 8 पछि। माघ 8मा संविधान जारी नहुँदा एमाले प्रधानमन्त्रीको राजीनामा माग्ने र त्यसको फाइदा आफूलाई हुनेमा ढुक्क भएका कंग्रेस वरिष्ठ नेता शेरबहादुर देउबाको अनुमान फेल खायो। एमाले अध्यक्ष खड्गप्रसाद ओली माघ 8 पछि कंग्रेसको सहयोगमा सिंहदरबारको कुर्सीमा विराजमान हुने लक्ष्य पनि पूरा भएन। माघ 8मा संविधान जारी नहुँदा कंग्रेस एमालेको खटफटमा आफूहरूले खेल्न सकिने सोच बनाएको ए माओवादीको चाहना पनि पूरा भएन र परिस्थिति सोचेभन्दा फरक ढंगले अगाडि बढ्यो। दलहरूको टकराव र संविधान निर्माणमा उदासीन हुँदा संविधान सभा यति बेला बन्धक जस्तै बनेको छ।
पहिलो संविधान सभाले संविधान जारी गर्न असफल भएपछि केही समय राजनीति अन्यलग्रस्त भयो। राजनीतिक दलहरूबीच चरम अविश्वास थियो। एकले अर्कालाई विश्वास नगर्दा सरकारको नेतृत्व नै गैरदलीय व्यक्तिको नेतृत्वमा पुग्यो। तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा सरकार गठन भयो। संविधान सभाको दोस्रो निर्वाचनको लागि 2070 मङ्सिर 4 गते दोस्रो संविधान सभाको निर्वाचन भयो। अघिल्लो संविधान सभाले गरेका कामको स्वामित्व ग्रहण गर्दै दलहरूले एक वर्षभित्र संविधान जारी गर्न कार्यतालिका बनाए। अघिल्लो संविधान सभाले करिब 80% काम गरिसकेको थियो, तर पछिल्लो एक वर्ष दलहरूले कुनै उपलब्धि हासिल गर्न सकेनन्। विवादित विषयमा दलहरूबीचमा सहमति नजिक हुनुपर्नेमा दूरी बढ्दैछ र दलहरूबीच सहमति हुन नसक्दा संविधान सभा अन्यलमा छ। दलहरूले संविधान दिन नसक्दा जनता आक्रोशित छन्। पछिल्लो समय संविधान निर्माण प्रक्रिया थप जटिलतातर्फ मोडिएको छ। पार्टीभित्रका गुट उपगुट तथा आन्तरिक खिचातानी पनि समस्या बनेको छ। संविधान सभाको पहिलो ठूलो दल नेपाली कांग्रेस आगामी भदौमा हुन लागेको पार्टीको महाधिवेशन केन्द्रित हुन थालेको छ। संविधान जारी गरेपछि सरकार छोड्नुपर्ने नेकपा एमालेसँगको सम्झौताले गर्दा पनि प्रधानमन्त्री सुशील कोइराला महाधिवेशन अगाडि संविधान निर्माणमा कम चासो देखाउँदैछन्। महाधिवेशनसम्म सरकार टिकाउन सके सभापतिमा सजिलै निर्वाचित हुने बुझाइ कोइरालाको छ।
उता संविधान सभाको दोस्रो ठूलो दल नेकपा एमाले भित्र चर्को अन्तर्विरोध छ। अध्यक्ष खड्गप्रसाद ओली पक्ष र नेता माधव कुमार नेपाल पक्षबीच विवाद हुँदा संविधान निर्माण प्रक्रिया वा सहमति भन्नेमा फरक फरक धारणा आएको छ। सहमतिबाट संविधान बनाउनु पर्ने पक्षमा माधव कुमार नेपाल छन्। अध्यक्ष ओली प्रक्रियाबाट संविधान जारी गर्नुपर्ने अडानमा छन्। उता एकीकृत माओवादीलाई अहिले संविधान निर्माण भन्दा सडक तताउन नै प्यारो छ। सहमतिको रटान लगाए पनि संविधान निर्माण ए माओवादी र उसको नेतृत्वमा रहेको 30 दलीय मोर्चाले गौण ठानेको छ। काङ्ग्रेस एमालेलाई दबाब दिन ए माओवादीले पार्टी एकताको कार्ड फ्याँकेको एक थरीको विश्लेषण छ। संविधान सभा बहिष्कार गर्ने नेकपा माओवादीसँग एकीकरणको प्रयासले ए माओवादीको अबको बाटो के भन्ने प्रश्न पनि उत्तिकै छ। संविधान निर्माण प्रक्रियामा गम्भीर हुने बेला ए माओवादी नेताहरू विदेश भ्रमणमा जानुले समस्या आएको छ। उता मधेस केन्द्रित दलहरूको पनि अवस्था उस्तै छ। संविधान सभाको बैठक बहिष्कार र आन्दोलनतर्फ लाग्नुले संविधान निर्माणको वातावरणमा उनीहरूले निर्वाह गरेको भूमिका दमदार बन्न सकेको छैन। यसरी चौतर्फी रूपमा राजनीतिक दलहरू आन्तरिक राजनीतिमा अल्मलिनुले संविधान निर्माणको कार्य थप अन्यलग्रस्त बन्दै गएको छ। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन।
कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने नेपाली उखानलाई चरितार्थ गर्दै दलहरू संविधान निर्माणमा भन्दा पनि अन्य विषयमा बढी केन्द्रित हुन थालेका छन्। यता नेताहरू अझै पनि एकअर्कालाई दोष देखाउँदै संविधान निर्माण प्रक्रियाबाट पन्छिन खोजिरहेका छन्। रिपोर्ट देखाउँछौँ एकैछिनको ब्रेकपछि। राजनीतिक दलहरूले सहमति भन्दा पनि नयाँ नयाँ बखेडाहरू झिक्न थालेका छन्। सहमति र प्रक्रियाको रटानमा रहेका दलहरू विषयवस्तुको केन्द्रमा रहेर छलफलमा अझै पुग्न सकेका छैनन्। सत्तारूढ र प्रतिपक्षी दुवैतर्फका अडानहरू जस्ताको तस्तै छन्। राजनीतिक चक्कामा जाम लाग्नुले संक्रमणकालीन राजनीतिमा नयाँ नयाँ चुनौतीहरू थपिँदै गएका छन्। ए माओवादीले संविधान सभा नै छाड्नेसम्मको चेतावनी दिएको छ। सत्ताधारी दल प्रतिपक्षलाई धेरै कुर्न नसकिने निष्कर्ष निकालेका छन्।
राज्य पुनर्संरचनाको विषय अहिलेको सबैभन्दा पेचिलो विषय बनेको छ। अन्य विवादित विषय राज्यको शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायतमा दलहरू सहमति नजिक पुगेका छन्। संविधान सभा अध्यक्ष सुभाष नेमाङ दलहरूलाई विषयवस्तुमा सहमति गर्न निरन्तर आग्रह गरिरहेका छन्। संविधान सभा लामो समयसम्म रोकिनु घातक हुने बताउँदै आएका अध्यक्ष नेमाङ प्रक्रियालाई पुनः अगाडि बढाउने विषयमा अझै अन्यलमै देखिन्छन्। संविधान सभाले प्रक्रिया प्रारम्भ गरेदेखि नै विरोधमा रहेका दलहरू अहिले अर्को चरणको आन्दोलनमा गएका छन्। प्रक्रिया खारेज वा स्थगनको कुरा गर्ने दलहरू सहमतिको वातावरण निर्माण नभएको निष्कर्षमा पुगेका छन्। 30 दललाई पाखा लगाएर बहुमतीय प्रक्रियामा गए संविधान सभा छाड्नेसम्मको चेतावनी छ ए माओवादी नेता अग्नि सापकोटाको।
अब यसमा त उहाँहरूले प्रक्रिया अगाडि बढाउनुहुन्छ भने फेरि चाहिँ हामीले यो आन्दोलनलाई थप सशक्त पारेर अगाडि जानुको अर्थ जानुको चाहिँ विकल्प रहँदैन। उहाँहरूले प्रक्रिया अगाडि बढाउनु भयो भने सडकमा हामी आइ नै सकेका छौँ, सडकमा आउने कुरा त कुनै कुरा भएन। त्यस्तो हो भने त त्यो संविधान सभालाई असफल पार्ने अर्थात् अपहरण गरेर चाहिँ अभिजात वर्गको हितमा लैजाने भइसकेपछि त हामी त्यति बेला आवश्यक पर्दाखेरि छोड्नु पर्ने।
प्रमुख प्रतिपक्ष लगायत प्रक्रियाको विरोधमा रहेका दलहरू संविधान सभामा बुझाइएको प्रतिवेदनबाट समस्या समाधान नहुने अड्डी कसिरहेका छन्। उता सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रक्रिया बाहेक अन्य विकल्प नरहेको बताउँछन्। काङ्ग्रेस मुख्य सचेतक चिनकाजी श्रेष्ठ संविधान सभामा पठाएको प्रस्ताव समितिको प्रतिवेदनमाथि छलफल गर्दै सहमतिका लागि पहल अगाडि बढाउन सकिने धारणा राख्छन्।
वर्तमान संविधान सभाले अहिलेसम्म गरेको प्रक्रियालाई त्यसलाई फर्काउने भन्ने त्यो सम्भवै छैन, कुनै पनि हातमा हुँदैन त्यो। किनभने अब राज्य संवाद समिति बाबुराम भट्टराईजीको नेतृत्वमा रहेको राज्य संवाद समितिले पठाएको प्रतिवेदन अब पटक पटक म्याद थपियो, निर्णय गर्न सकेनन्। चारवटा विषयमा निर्णय गर्न नसकेपछि निर्णय गर्न नसकेका कुराहरू चाहिँ मैले प्रतिवेदनमा पठाएको छु भनेर उहाँले प्रतिवेदन पेश गरेकै हो। संविधान सभाको बैठकमा उहाँले एक घन्टासम्म भाषण गर्नु पनि गर्नुभएकै हो। अनि त्यही प्रतिवेदनको आधारमा चाहिँ प्रश्नावली बनाएको हो प्रश्नावली समितिले।
त्यही प्रतिवेदनको आधारमा सबै पार्टीको प्रतिवेदन होइन प्रस्तावलाई आधार मानेर प्रश्न बनाएको छ। खालि भोटिङ मात्र गर्ने हो बाबा, के भने अब गणतन्त्र मान्ने कि नमान्ने होइन भन्ने एउटा प्रश्न छ। त्यो प्रश्नमा हामी सबै पार्टी मिलेर भोट गरेपछि त माओवादी मधेसी दलहरूले सबैले चाहिँ गणतन्त्र मानिहाल्छ नि, मान्ने प्रस्तावलाई सबैले त्यहाँ भोट हाल्ने, त्यसलाई स्वीकार गर्ने हो। अनि संसदीय प्रणाली त मान्ने कि नमान्ने होइन, 165 जनाको चाहिँ प्रतिनिधि सभा अप्पर हाउसमा मान्ने कि नमान्ने, कति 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 सदस्यको हुने, यस्तो यस्तो प्रश्नहरू छन्। त्यो प्रश्नको बारेमा त संविधान सभाको बैठकमा छलफल गरेर भोटिङ गर्नै पर्छ।
संविधान सभाको दोस्रो ठूलो दल नेकपा एमालेको भनाइ पनि काङ्ग्रेसको भन्दा फरक छैन। सहमतिका लागि अधिकतम पहल गर्ने र त्यो हुन नसके प्रक्रियाको विकल्प नरहेको बताउँछन् एमाले मुख्य सचेतक अग्नि खरेल।
प्रक्रियामा रुचिकर कुरा भए पनि त परिणाम आउनको निम्ति त कन्टेन्टमा सहमति हुनु पर्यो। कन्टेन्टमा सहमति पनि गरौँ, तर सहमति हुन सकेन भने प्रक्रियामा जाने कुरामा सहमति गरौँ भनेर हिजो भन्यौँ। र सभामुखजीको भनाइ पनि त्यही थियो, प्रक्रियामा जान सहमत हुनुहोस् न तपाईँहरू त्यसो भएदेखि। अब प्रक्रियामा चाहिँ बरचोट हामी जाँदै जाँदैनौँ भन्ने ठाउँमा पुग्ने हो भने चाहिँ संविधान सभाबाट प्रकारान्तरले हामी संविधान बनाउँदैनौँ भन्ने अर्थ लाग्छ। त्यसको चाहिँ विषयमा सहमति नहुने, प्रक्रियामा जान तयार नहुने भनेपछि त संविधान सभाबाट संविधान नबनाउने भन्ने आउँथ्यो त। भन्न पो त्यो शब्दको प्रयोग पो भएन त, व्यवहार त त्यही ठाउँमा हामीलाई पुर्याउँछ, त्यसको निष्कर्ष त तार्किक निष्कर्ष त त्यही निस्कन्छ। हो, हामी त्यो ठाउँमा चाहिँ जाने पक्षमा।
विवादित विषयमाथि दलहरू केन्द्रित हुन नसक्नु समस्याको मूल कारण रहेको कतिपयको तर्क छ भने सत्तापक्ष यो कुरा स्वीकार्न तयार छैनन्। छलफल विषयवस्तुमा केन्द्रित नभएको भन्दा पनि उपलब्धि हासिल हुन नसकेको बताउँछन् एमाले मुख्य सचेतक अग्नि खरेल।
हामीले विषयमा छलफल नभए पनि होइन, तर विषयमा छलफल हुँदाहुँदै पनि कुरा नमिलेको हो। अब नमिलेको अवस्थामा सहमति गरौँ भन्नु त एउटा कुरा भयो, सहमति हुनु कुरो चाहिँ अर्को कुरो भयो नि त। अहिलेसम्म सहमति भएन नि त। त्यसैले मैले देखेको त यसलाई टुङ्गो लगाउने एउटै विधि मात्रै भनेको कि त्यहाँका जनताको रायको आधारमा विषय टुङ्गो लाग्छ, जसलाई विवादास्पद भन्ने हो नि, त्यहाँ विवाद छैन नि फेरि यो विषयमा। झापा मरौँ संसारी कैलाली कञ्चनपुरका मान्छेहरूमा सामान्य विवाद होला, तर मलाई लाग्दैन कि त्यो ठुलो विवाद छ भनेर। कि त उनलाई निर्णय गर्न दिनु पर्यो, लोकतन्त्रमा त्यो गरिन्छ, त्यो जन्मसङ्ग्रहको माध्यमबाट त्यो कुरो अगाडि बढ्न सक्छ। दलीय हिसाबले हाम्रो दलले त्यहाँ जन्मसङ्ग्रहको कुरो उठाएको छैन, तर व्यक्तिगत रूपले म के देख्छु भन्दा एकछिनको निम्ति हाम्रो बिचमा कुरो मिलेन भने कुरो टुङ्गो लगाउने तरिका के हो? तीका जनताले भन्ने हो नि त, कि त प्रतिनिधिले भन्ने हो।
यस्तै दलहरूबीच सहमति हुन नसक्नुको कारण इच्छाशक्तिमा आएको कमी भएको बताउँछन् काङ्ग्रेस मुख्य सचेतक चिनकाजी श्रेष्ठ।
एकातिर आन्दोलन जाने भन्नुहुन्छ, अर्कोतिर चाहिँ फेरि वार्ता गर्ने भन्नुहुन्छ, त्यसो होइन। हामीले पनि त प्रक्रिया अगाडि बढाउँदै जाऊँ, प्रक्रियाको बारेमा छलफल गराउँदै जाऊँ, विषयवस्तुमा हामीले टुङ्ग्याउँदै जाऊँ होइन, विषयवस्तुको बारेमा हामीले छलफल गरेर अध्ययन गरेर एउटा प्रक्रियामा हामी लाँदै गरौँ, अनि वार्ता पनि गर्दै गरौँ। वार्ता गर्ने विषयमा टुङ्गो लाउने, वार्ता गर्ने विषयमा टुङ्गो लाउने, सहमति गरेर टुङ्गो लाउने, त्यो त एकदमै राम्रो अवसर हो नि त अहिले। त्यसकारण चाहिँ यसमा कोही कसैले आशंका गर्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने कुरै छैन।
दलहरूबीच सहमतिका लागि पर्याप्त पहलको अभाव तथा स्वार्थरहित संवाद हुन नसक्दा राजनीति थप जटिलतातर्फ गइरहेको देखिन्छ। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन।
जबसम्म दलहरूबीच सहमति हुन सक्दैन तबसम्म शान्ति र संविधान निर्माणको कार्यले पूर्णता पाउन सक्दैन। अर्कोतिर दलीय सहमति बिना जबरजस्त अघि बढाइएको कार्यले पनि मुलुकमा स्थायी शान्ति स्थापना हुन सक्दैन। हामी जारी गतिरोध अन्त्यका लागि राजनीतिक विश्लेषक सुरेन्द्र केसीको धारणासहित आउनेछौँ एकैछिनको ब्रेकपछि। माघ 8मा संविधान जारी गर्न नसकेका दलहरू एकअर्का विरुद्ध आरोप प्रत्यारोप लगाउनमा केन्द्रित छन्। प्रक्रियाबाट भए पनि संविधान जारी गर्नुपर्ने एक पक्षको भनाई, कम्तीमा पनि चार राजनीतिक शक्तिबीच सहमति हुनुपर्ने अर्को पक्षको मागका कारण संविधान सभा बन्धक जस्तै बनेको छ। यता राजनीतिक विश्लेषक सुरेन्द्र केसी सत्तामा सहमति नभएसम्म अबको 10 वर्षसम्म पनि दलहरूबीच सहमति नहुने ठोकुवा गर्छन्।
राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी दलहरूबीच विवादित विषयका अन्तर्वस्तुमा गम्भीर छलफल हुन नसक्दा सहमति नभएको दावी गर्छन्।
अब सहमति भन्दा पनि के को लागि सहमति, किन सहमति, कसरी सहमति भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हुन्छ। त्यो के को लागि, किन, कसरी भन्ने अन्तर्वस्तु र विधिमा केन्द्रित हुनुपर्नेमा खालि रूपमा मात्रै केन्द्रित हुनाले अब यो सहरको सहमतिको रटान भएको हो। मैले देख्दाखेरि सहमति मात्रै हुने, काम नहुने रहस्यको पछाडि चाहिँ त्यो तत्त्वले काम गरेको छ।
दलहरूबीच विभिन्न चरणमा औपचारिक अनौपचारिक छलफल भइरहेको छ। अनौपचारिक छलफलमा सहमति नजिक पुग्ने दलहरू औपचारिक छलफलमा बस्दा विवादित विषयमा ठूलो खाडल देखिन्छ। माघ 8 पछि दलहरू टाढिएका छन्। विश्लेषक केसी अवरुद्ध संविधान निर्माण प्रक्रिया सिफ्ट गर्न माघ 8मा संविधान जारी हुन नसक्नुको जिम्मेवारी राष्ट्रपति, प्रधानमन्त्री या सभामुखले लिनुपर्ने बताउँछन्।
पोलिटिक्समा चाहिँ के हुन्छ भने जब डेडलक हुन्छ भने पोलिटिकल साइन्सको नियम चाहिँ के हुन्छ भने त्यो चाहिँ पाराडाइम चाहिँ सिफ्ट गर्नुपर्छ। पाराडाइम सिफ्ट भनेको चाहिँ अहिले जो महत्त्वपूर्ण पदहरू जुन चाहिँ माघ 8 गतेको समय सीमा जसरी कटियो त्यो समय सीमा कटिनुको जवाफदेही एकजनाले त्यसको जवाफदेही लिनुपर्छ, या सभामुखले लिनुपर्छ, या राष्ट्रपतिले लिनुपर्छ, या प्रधानमन्त्रीले लिनुपर्छ, कुनै न कुनै ठुलो पदाधिकारीले या चाहिँ दलको कुनै ठुलो दलको नेताले, कसै न कसैले त्यो जिम्मेवारी लिइसकेपछि चाहिँ पाराडाइम सिफ्ट हुन्छ। पाराडाइम सिफ्ट नभइकन चाहिँ अब यो सभामुख फलानुमुख भन्दैमा समस्याको समाधान हुने र सहमति निस्किने कुरा सम्भव छैन।
प्रमुख दलहरू फरक फरक ध्रुवमा हिँड्दा देश द्वन्द्वमा जाने विश्लेषण गरिन थालेको छ। विश्लेषक केसी पनि देश द्वन्द्वतर्फ जान सक्ने बताउँछन्।
दलहरूले जबरजस्ती आफ्नो कुण्ठा, आफ्नो स्वार्थ, आफ्नो कुत्सित सत्ता संकीर्ण स्वार्थले गर्दाखेरि जबरजस्ती मुलुकलाई मुठभेडमा लग्यो भने त्यस्तो नहोला भन्न म सक्दिनँ, तर आत्मगत स्थिति छ भन्ने मलाई लाग्दैन। भर्खरै 10 वर्षे द्वन्द्व अरू मधेसका अरू द्वन्द्वहरूले गर्दाखेरि देशको राजनीति यति चाहिँ के भने फ्रेजाइल अवस्थामा आइसकेको छ। अझै पनि त्यस्ता कुरामा नै अल्मलिरहने हो भने त्यसलाई देशले धान्न सक्ला, धान्ने स्थिति छ होला भन्ने जस्तो लाग्दैन।
संविधान निर्माण भन्दा पनि नागरिकको चासो दलहरू कहिले मिल्लान् भन्नेमा देखिन्छ, तर औपचारिक अनौपचारिक बैठकमा कुनै निष्कर्ष निक्लिएको छैन। विश्लेषक केसी सत्तामा सहमति भए 2 घण्टामा कुरा मिल्ने दावी गर्छन्। संविधान जारी भएपछिको भागभण्डा नमिले 10 वर्षसम्म पनि सहमति नहुने ठोकुवा छ केसीको।
संविधान बनाउने नबनाउने भन्दा पनि यिनीहरूको यो सत्ताको खेल हो। सत्ताको कुरा मिल्यो भने सबै कुराहरू मिल्छन्, सत्ताका कुरा मिलेनन् भने केही कुरा पनि मिल्दैनन्। त्यसकारणले सत्तामा सहमति गर्ने कि नगर्ने, सत्तामा सहमति गर्यो भने कुरा मिल्छ, सत्तामा सहमति गरेन भने अब यसरी नै 10 वर्ष पनि जान सक्छ, तर समस्याको समाधान हुँदैन।
जनताहरू र सचेत नागरिकलाई दलहरूले आफ्ना दास र कार्यकर्ता ठान्दा पनि दलहरूबीच स्वेच्छाचारिता बढ्दै गएको छ र राजनीतिक दलहरूले सत्ता राजनीतिलाई प्रमुख मान्दा संविधान जारी हुन सकेको छैन। क्यामेरा पर्सन भविन्द्र राईका साथमा एबीसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
संकटको दलदलमा फसेको नेपाली राजनीतिमा थप जटिलता र असहजता थपिँदैछ। दिनदिनै दलहरूले जनताबाट विश्वास गुमाइरहेका छन्। संविधान सभा बन्धक छ, कसैलाई सडक प्यारो छ त कसैलाई प्रक्रियाबाट संविधान बनाएर देखाइदिने हतारो छ र बिस्तारै देश बर्बादीतर्फ अगाडि बढिरहेको छ। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagdamba steel,
score the real goal खेल्नु भयो त?
YY Gyanjyoti Pustakalaya,
LG Refrigerator. Let's create wonderful health.
Sakha TMT Falame Chhad Chhad Chhad.
LG Ultra HD TV.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.